आहा, कति राम्रो देश हाम्रो नेपाल। हेर्नुस् त, हाम्रो देश नेपाल दुलही झैँ सिँगारिएको छ। हामी भन्ने गर्थ्यौँ र सुन्ने गर्थ्यौँ, प्राकृतिक सौन्दर्यता अनि प्राकृतिक छटाहरूद्वारा सजिएको प्राकृतिक स्वरूपमा धनी देश नेपाल। आज यो दृश्यहरूले पक्कै पनि ती शब्दहरूलाई सार्थक बनाइरहेको छ। हाम्रो देश नेपाल पक्कै नै दुलही झैँ सिँगारिएको छ। तर यो दृश्य भने नेपालको दुलही झैँ सिँगारिएको केही दिनको लागि मात्रै हो र यो दृश्य पूर्ण नेपालको होइन। काठमाडौँ उपत्यका भित्रका पनि केही सीमित सडकहरू र केही सीमित क्षेत्रहरूको लागि मात्रै नेपाल आज दुलही झैँ सिँगारिएको छ। के अब हामीले नेपालको केही भाग मात्रै दुलही झैँ सिँगारिएको छ भनेर बयान गर्दा नेपालको जुन हिजो बोलिएका शब्दहरू सार्थकतामा जालान्? यो प्रश्न आज सर्वसाधारण सबैले मनमनै गरिरहेका छन्। प्रसङ्ग छिमेकी राष्ट्र चीनका महामहिम राष्ट्रपति सि जिनपिङ नेपाल आउँदाको कुरा हो यो। अहिले उहाँलाई भव्यताको साथमा स्वागत गरिँदैछ। जहाँ जहाँ छिमेकी राष्ट्रपतिज्यू जाँदै हुनुहुन्छ ती क्षेत्रमा भने नेपाललाई दुलही झैँ सिँगार्नु पर्दो रहेछ। हामीले सुन्ने गर्थ्यौँ र हामीलाई लाग्दथ्यो नेपाल पक्कै पनि सुन्दर छ, दुलही झैँ छ। विश्वका मानिसले नेपाल सुन्दर छ र दुलही झैँ सिँगारिएको प्राकृतिक छटाको सुन्दरताको देश भनेर विश्वले चिनिरहेको छ।
छिमेकी राष्ट्र चीनले हाम्रो देश नेपाललाई खोइ कसरी चिनिरहेको छ त्यो चाहिँ थाहा छैन, तर अहिलेका यी दृश्यहरूलाई देख्दा पक्कै पनि उहाँले नेपाल दुलही झैँ सिँगारिएको देश भनेर छिमेकी भए पनि यी दृश्यहरूले गर्दा पक्कै पनि त्यही शब्द भन्नुहुन्छ होला। अब अलिकति विडम्बनातिरको कुराकानी गरौँ। हेर्नुहोस् यी दृश्यहरू, जहाँ जहाँ अतिथिको आँखाले भ्याउँदैन त्यहाँ भने देशको हालत यस्तो प्रकारको छ, जुन मात्रै 20 मिटरको दूरीमा होला यो अवस्था। यो बाटो हिजोसम्म कालो पत्रे नै थियो, तर आज यहाँ थपेर फेरि दोहोरो कालो पत्र गरिएको छ। तर यो सडक हिजो पनि खाल्डा खुल्टी र यहाँ मानिस लडिरहेका थिए, आज त झन् कुरै नगरौँ, त्यो नजिक बनेको दोहोरो कालो पत्रले यो सडकलाई धिक्कारिरहेको छ अनि गिज्याइरहेको छ। भनिन्छ पछिल्लो अवस्थामा गरिबहरू गरिब नै भइरहेका छन्, धनीहरू धनी नै भइरहेका छन्। त्यस्तै गरी हाम्रो देश नेपालका सडक र सुन्दरता पनि त्यही तरिकाबाट अगाडि बढेको देखिन्छ। यो बाटो हिजो पनि भत्किएको थियो, भोलि पनि सायद भत्कि नै रहन्छ होला। र यो बाटो हिजो पनि कालो पत्रे नै थियो, तर आज यहाँ झन् ठुला देशका व्यक्तिहरू आउँदा एकहोरो कालो पत्रले नथेक्ला भनेर यसलाई दोहोरो बनाएर सायद ठुलो देशको ओजनलाई समेत व्यवस्थापन गरेको हो कि भनेर जनताहरूले चर्चा गरिरहेका छन्। तर हामी समस्त नेपाली जनता शान्त छौँ अनि अब त नयाँ परिवेश हुन्छ होला भनेर आशावादी भएर दृश्यमा हेर्दै टुलु टुलु टोलाइरहेका छौँ। पक्कै पनि अब भने छिमेकी राष्ट्र चीनको तर्फबाट यसरी राष्ट्रपतिज्यू नै आउँदाको यो दृश्यले अब नेपालको मुहार पक्कै पनि उहाँ हिँडेको बाटो मात्र होइन, सबैतिर त्यही तवरबाट सजिँदै गयो यदि भने यस्ता सम्बन्धहरू र जनताले गरेको त्याग सार्थक होला, नत्र होइन भने हात्ती आयो हात्ती आयो फुस्सा भन्ने कुरामा पुनः फेरि गालामा हात राखेर उखान टुक्कामै सीमित बस्नुपर्छ होला। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा जब छिमेकी राष्ट्र चीनबाट महामहिम राष्ट्रपति सी जिनपिङलाई जब स्वागत गरिन्छ, उहाँ एयरपोर्टबाट तिनकुने हुँदै हुँदै नयाँ बानेश्वर, त्यस्तै गरी सिंहदरबार हुँदै उहाँको यात्रा सोल्टी होटलसम्मको अगाडि बढ्दछ। ती सम्पूर्ण सडकहरू अहिले सुन्दर बनेका छन्।
त्यहाँ अझ उहाँको आगमन भइरहँदा सर्वसाधारणको नजर नजिकै गएर देख्न पाइएन। व्यवस्था गरिएका र अलि ठूला पदमा पुगेका व्यक्तिहरूले मात्रै त्यो नजरहरू आनन्दसँग देख्न पाए, तर सर्वसाधारण सबैले त्यहाँ नजिकै गएर हेर्न पनि नपाइने कस्तो परिवेश देख्दा सायद नयाँ नेपाल, गणतन्त्र र लोकतन्त्रको उपलब्धि यही नै हो कि भन्ने जस्तो मनमै सजाउनु पर्ने अवस्था सबैलाई पर्यो। त्यति मात्र होइन, एउटा दृश्य तपाईँ हेर्न सक्नुहुन्छ। यो एम्बुलेन्समा एउटा जीवनको सङ्घर्ष गरिरहेको बिमारी छ। जति सक्दो एक सेकेन्ड मात्रै भए पनि छिटो अस्पतालमा पुर्याएर उसलाई जीवनदान दिन जरुरी हुन्छ र उसले जीवनको भिख मागिरहेको परिवेश हुन सक्छ। तर अन्तर्राष्ट्रिय क्षेत्रबाट आउनुभएका अतिथिज्यू देखिसके पश्चात उसको जीवनको कुनै अर्थ पनि कोही कसैलाई हुँदो रहेनछ। सायद यही नै होला नयाँ नेपाल र नयाँ सोच अनि विचार। नेपालको कानुनमा बिरामी बोकेको एउटा एम्बुलेन्सलाई सबैले बाटो छोड्नु पर्दछ भन्ने नियम रहेको छ र जनताहरूले पनि त्यही बुझ्दछन्। यी सडकहरू जहिले पनि खाल्टाङ खुल्टुङ गर्दै लड्दै पड्दै हिँड्नुपर्ने परिवेश हुन्छ। नेपाली जनतालाई भने यहाँ कुनै पनि सुविधा कहिल्यै हेरिँदैन, यहाँका फोहोर मैलाको विषयमा कहिले हेरिँदैन। नेपाली जनताले यति सडक मात्र होइन, हरेक समय यति सडक र यति दिन मात्रै यस्तो दृश्य होइन, उनीहरूले जीवनभरि नै नेपाल एउटा सुन्दरताको खानी देश हो भनेर बयान गर्छन् र सुन्छन् पनि, र त्यो दृश्य सदा सर्वदा हो भनेर छाती फुलाएर गर्व गर्न पाउँदैनन्। अरू दिन धुवाँ, धुलो, हिलो, लडाई अनि त्यहाँको दृश्य देख्दै बिजोक लाग्दो अवस्था यही सडक हुन्छ भने केही दिनको लागि भने सडक चाहिँ चिटिक्क बनाएर यस्तो बनाउनुको अर्थ पनि के होला र? सायद सम्भवतः छिमेकी राष्ट्रका राष्ट्रपति नेपाल आउँदा त्यही विडम्बनाका दृश्यहरू देखाउन पाइएको थियो भने ओहो, यसलाई त अझै सुन्दर बनाउनु पर्ने देखियो भनेर हामीलाई उहाँले लामो समयसम्मको लागि साथ सहयोग दिनुहुन्थ्यो होला कि भन्ने विषयमा हामी सबैको चिन्तन पनि हो र जनता पनि त्यसै भनिरहेका छन्। हेर्नुहोस्, उहाँ आइरहँदा परेको असुविधा स्वागतको निमित्त समस्त नेपालीले हात जोडेरै स्वागत गर्न पाउने व्यवस्था मिलाइदिएको थियो भने जनताहरूले त्यस्तो व्यवस्था मिलाइएको थियो यदि भने यी जनताहरू यसो भन्ने पक्कै पनि थिएनन् होला।
हजुरले हेर्दा हिँड्दा हिँड्दै हेर्ने।
यो चाहिँ अब सरकारले चाह्यो भनेर, अब स्थानीय निकायले चाह्यो भने चाहिँ पोसिबल रहेछ भन्ने सन्देश चाहिँ देखिएको छ। अब यो सरसफाइको हिसाबले अथवा पूर्वाधारको हिसाबले गर्न खोज्यो भने सम्भव रहेछ, तर अहिलेसम्म गर्ने यहाँको संयन्त्रले गर्नै नखोजेर छ भन्ने चाहिँ बुझेको छ। होइन, अवश्य नै यो विकास त अहिले मात्रै भएको होइन, पहिलादेखि नै यस्तै हाम्रो चल्ती नै हो। यो त सबै आम जनताले यसको विरुद्ध त बोलेकै हो, तर तैपनि अब एउटा छिमेकी देशको राष्ट्र प्रमुख आउँदाखेरि जुन किसिमको अब उनीहरूले तत्रूप त देखाए त्यसलाई पोजिटिभ रूपमै लिनुपर्छ। यो त हामी जस्तो सचेत मान्छेहरूले अब सबैले आफ्नो तर्फबाट नि सचेत हुन पर्यो, अथवा अब जनप्रतिनिधिसित त कनेक्ट हुने कुरा त अब धेरै परको कुरा छ। सक्दोसम्म अब हामीले अब सोसियल मिडियाहरूबाट होस् अथवा साथीहरूको कुनै पनि ग्रुप हुँदाखेरि अब सजेस्ट गर्ने, अब हामी जस्तो बुझेको मान्छेहरूको एउटा सर्कल क्रिएट गर्ने र यसलाई साथ दिने नै हो, अरू त भन्न सक्दैन। अचम्मको कुरा चाहिँ यही दुःख चाहिँ के छ भन्दा सरकारले आम जनतालाई नै सडकमा आएर स्वागत गर भन्यो, तर यहाँको पुलिस प्रशासनले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो किसिमको सर्कुलेट छैन भन्दा चाहिँ अलिकति यो बिचको कोअर्डिनेसनको कमी हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। हामी नै यही अहिले कुरा गर्दाखेरि चाहिँ अब किनभने नागरिक त सबै नागरिक नै हो, एउटा कर्मचारीले स्वागत गर्न पाउने अरूले गर्न नपाउने भन्ने कुरा चाहिँ हुन्थेन। यो चाहिँ अलिकति विडम्बना कुरो हो भन्ने लागिरहेको छ सर।
आजसम्म अब हिजो अस्ति हेर्दाखेरि जताततै फोहोर थियो, डङ्गुर राम्रो थिएन, धुलो मैलो थियो भने आज पाहुनाको लागि भए पनि देशमा चाहिँ नि राम्रो काम गरेको छ सरकारले।
यो के राम्रो हो लाग्छ तपाईँलाई?
यो राम्रो त हो, तर यो बनावटी राम्रो मात्रै हो, यो वास्तविकता राम्रो भएन मलाई चाहिँ।
यो।
किनभने यस्तो काम त सधैँ हुनुपर्छ क्या। यो विकास देखावटी विकास हो र यो केही पैसाहरू चाहिँ नि खाने मेलो नेताहरूको मेरो विचारमा।
खै यो नक्कली झिलिमिली मात्रै देखेँ बाबु, मैले त केही पनि देखिनँ। अर्थ के हो भने अब म यहाँ तिनकुनेमा बस्छु है, तिनकुनेमा चाहिँ नि यो यो झाँकीहरू यो मूल एयरपोर्टबाट आउने ढोका नै पर्छ।
हजुर।
यो यस्तो ठाउँमा चाहिँ नि 3-4 पटक चाहिँ अस्थायी रूपमा देशको राजस्व सिद्धिसक्यो, धुलो पारिसक्यो है। अहिले पनि त्यस्तै माटोले मात्रै उठाएर राखेको छ। अब यो कति दिनलाई टिक्ने हो, सुरक्षित हुँदैन, सुरक्षा गर्न सक्दैनन्। अब बिरुवाहरू त्यसै मरेर जान्छ, पानी हाल्दैन कसैले, दुबो पनि मर्छ। यो त्यो त यो राष्ट्रको चाहिँ नि त्यो जुन यो छैन यो राजस्वको दुरुपयोग हो, यो केही होइन। यो यसरी चाहिँ दुरुपयोग गर्नु राम्रो होइन। अस्थायी रूपमा चाहिँ एउटा योजना राम्रो ल्याएर चाहिँ पर्मानेन्ट बनाएदेखि राम्रो हुन्थ्यो। मलाई त्यस्तो राम्रो लागेन। यो उनी आउँछन् पाहुनाहरू, झरेर आउँछन्, फारेर जान्छन्, के हुन्छ र अब अर्थ के हुन्छ? त्यस्तोलाई के कायापलट भन्ने बाबु? त्यो रातारात जो अस्थायी जो झिसिमिसी हो, यो रङ्गाएको त्यो मात्रै छ। अब त्यो पर्मानेन्ट हुन सक्नु पऱ्यो नि त। थाहै कायापलट भने यस्तोलाई भन्छन् र यो त नक्कली झिलिमिली भयो।
आज हामीले कुनै विषयमा कोही कसैलाई नराम्रो शब्द व्यक्त गरेनौँ, जे देख्यौँ त्यही प्रस्तुत गर्यौँ। प्रसङ्ग हिजो आज सामाजिक सञ्जालमा छिमेकी राष्ट्रका महामहिम राष्ट्रपति आउने विषयलाई कतिले स्वागत गरिरहेका छन्, कतिले अत्यन्तै नराम्रो तरिकाबाट गाली गलौज र नराम्रो टीका टिप्पणी गरिरहेका छन्। हाम्रो देश नेपालमा अतिथिलाई बोलाउनु भनेको अतिथि देवो भव भनेर शास्त्रले समेत हामीलाई मार्ग देखाएको छ। अतिथिलाई देवता समान स्वागत गर्नुपर्दछ। यी समस्त दृश्यहरू र नेपाल सरकारले अब भने विदेशबाट आउने पाहुनाहरूलाई चाहिँ अतिथि देवो भनेर देवता जस्तै गरी सम्मान गर्दै भिजिट वर्ष 2020 को जुन एउटा व्यवस्थालाई सार्थक बनाउने सुरुवाती गरेको छ। सलाम गर्नुपर्दछ नेपाल सरकारलाई, किनभने शास्त्रले अतिथि देवो भनेर सिकाएको छ। अब भने छिमेकी देशबाट जो कोही आए पनि यस्तै प्रकारको सम्मान सदा सर्वदा भइरहोस्। अब सीमित क्षेत्रलाई मात्र होइन, नेपालका कुना कुनामा पुग्दा सबैतिर पाहुनाहरू आउँदैछन्, पाहुनालाई देवता मान्नुपर्दछ भनेर सबैतिर यसै प्रकारको सुन्दरता देख्न पाइयोस्। अहिलेको विभिन्न प्रकारका विषयवस्तुहरूले सबैमा सफलता हासिल हुँदै जाओस्। नेपाल सरकारलाई शुभकामना दिन चाहन्छौँ। सम्भवतः छिमेकी राष्ट्र चीनबाट आउनुभएका महामहिम राष्ट्रपति सी जिनपिङज्यूलाई पनि हाम्रो सम्बन्ध सदा सर्वदा यस्तै बन्दै जाओस् र भोलिको दिनमा चीनले हिजोदेखि जुन जुन प्रकारका सहयोगहरू गर्दै गएको छ, उहाँकै सहयोगद्वारा नेपाललाई एउटा सुन्दर देश बनाएर जसरी विश्वले गान गर्ने गर्दछ, त्यो उहाँका पाइला परेका क्षेत्रमा मात्र होइन, सबैतिर त्यही तवरबाट फैलाउन सक्नुहोस्, हामी यही कामना गर्दछौँ। र समस्त नेपाली जनहरूले उहाँको भ्रमणको बेलामा भोग्नु परेको शास्तिप्रति पनि सबैले चिन्तन मनन गरेर जसरी सरकारले अतिथि देवो भव भनेर देवता समान स्वागत गरेको छ, हामीले पनि उहाँलाई देवता समान स्वागत गर्ने प्रेरणा जागृत होस्। भिजिट वर्ष 2020 सरकारले मनाउँदैछ, त्यसमा सबैले अतिथि देवो भव भन्ने शब्द घर घरबाट उठाएर सबैलाई यसै गरी स्वागत गर्न सकियोस्। जसरी सरकारले अहिले सीमित क्षेत्रमा भए पनि सरसफाई र सुन्दरतालाई ध्यान दिएको छ, तपाईको आफ्नो घर अगाडि, तपाईको घर अनि गाउँ छिमेकमा वरिपरि पनि त्यस्तै प्रकारको सुन्दरता हरेक समयमा गर्न सकियो र सरकारकै मुख ताकेर बस्नेतर्फ भन्दा पनि आफैले केही गर्ने प्रयास समस्त नेपाली जनताहरूले अगाडि बढाइयो यदि भने सुन्दर, शान्त अनि विशाल देश नेपालको महिमालाई कोही कसैले रोकावट गर्न नसक्ला र राष्ट्रियता त्यसैमा अगाडि बढ्नेछ भन्ने सन्देश यस कार्यक्रमबाट प्रवाहित गर्न चाहन्छौँ। जय मातृभूमि नेपाल।